यार बाटो पुरै।
काटिदिन्छ क्या अहिले फेरि दिनेले यो काट्छ काट्छ क्या।
Welcome back, फेरि चाहिँ नयाँ भ्लगमा आउँदैछ। हामी चाहिँ आज चाहिँ जाँदैछौँ हामी सन्तानेश्वर मन्दिरमा जाँदैछौँ। केटाहरू चाहिँ सब रेडी छ, अब बाइकमा रेडी पोजिसनमा छन् टोलीहरू। अब चाहिँ हामी चाहिँ सन्तानेश्वर जानुपर्दछ। नेपालगञ्ज उता हो अरे। हेरौँ के कस्तो हुन्छ। घाम छ यस्तो मस्तको, रुगा लगाइरहेछ, तिहार लगाइरहेछ। उता चाहिँ भैली खेलिरहेछन्, यता एउटा छुट्टै सानो भैली छ फेरि। यस्तै छ रमाइलो। हामी चाहिँ हेरौँ कस्तो हुन्छ यात्रा, सबै हजुरहरूलाई पनि देखाउनेछौँ। ओके केटा रेडी हो? रेडी हो?
रेडी हो, रेडी रेडी।
ओ रेडी हो?
रेडी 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 ल
रेडी हो? ओ राइडर रेडी हो? ल
कतिचोटिमा स्टार्ट भयो? आँगडा अहिले तेल अहिले सघाउ लाग्यो यार बुढा यार। उहाँबाट धल्नु पर्ला अहिले।
हामी चाहिँ सेवाएर निस्किनु लागेको। बाइक चाहिँ लामो प्रयासपछि चाहिँ बाइक स्टार्ट गरेकोमा बधाई छ।
हाम्रो क्यामेराम्यान राजु सापकोटा अनि हाम्रो चालक नाम के अरे
सचालक
जय अङ्कल खै आउनुहुन्छ अरे?
बराबरै खिच त। त्यो त राम्रो राम्रो यार।
हामी जाँदैछौँ।
खिच्दै खिच्दै
नै कता रन्केको नसोधेरै हामी त अगाडि पुग्ने विचार छ क्या। ल तिनजना, 1 2 1 2 3 4, एउटा अगाडि छ 5जना। ल अगाडि चल uncle. Hello, welcome to my vlog. So आज म नेपालगञ्जको एकदम फेमस ठाउँ के रे बाबा तिनजना लाँदा दुई दुईवटा हुँदा आउँदै
दानेश्वर मन्दिरमा जाँदैछौँ अनि म पनि दुई दुईवटा हुँदा हुँदै अब राम्रो होस् छोराहरूको भतिजाहरूको भनेर दर्शनको लागि चाहिँ गइरहेका छौँ।
किन यार
अब हाम्रो भ्लग हेर्दै गर्नु होला, यसो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला सबैजनाले।
देख्नु हो के अरे लाइक कमेन्ट सब्सक्राइब हानी अरे। So everyone like and subscribe हानिहालौँ। हामी चाहिँ खाजा खाने कार्यक्रम भइरहेछ थाकेर।
यिनी को हुन् त कोही पनि होइन।
हो होइन नि तिनीहरू कहाँ के बोकेर आछन् तिनीहरू। यो खाजा खाने ठाउँमा बस्यौँ हामी।
यहाँ त बुङ्गुरको पिसा गर्न आयो।
बासा आएन त्यसको अझै मलाई यहाँसम्म बासा आयो त्यसको यार
बाबु क्यामेरा पुछ्न, त्यो धुलोमा कसरी रन्किया छ।
पुज्दै गरिरहेको नि।
चार्ज टिकाउँछ नि आजकल।
आज ठिक छ।
भलगर दिनेश, हामी चाहिँ अब यसो खाजा खाँदैछौँ।
हजुर
अलिकति ले त बाबु,
चक्ना खाने हो कि गर्ने हो?
चखना ले त बाबु। यो हेर्नुहोस्, यो पहिला हामीले 2 रुपियाँमा किन्थ्यौँ, अहिले यसको मूल्य बढेर 10 रुपियाँ भएको छ।
ए देखाउने हो?
तर भित्रको गेडा भने गेडै छ, थोरै छ है।
अहिले मेरोभन्दा अलिक
यसलाई काटिदिन्छ क्या अहिले फेरि दिनेले यो काट्छ काट्छ क्या।
अहिले लास्टमा मेरोभन्दा सानो थियो भन्नु।
मेरोभन्दा सानो थियो।
त्यस्तो नगर है।
किन चुप्पै भयो?
लिइस् जस्तो यार, टोपी त साह्रै लामो भएन र।
बरु बटाएर पहिला थाहा हुन्थेन, उतै ड्युटीमा हुन्थे। कति 20 दिन भयो दाइ, कति
अब भयो के गर्ने,
20 भन्दा धेरै धेरै
20-25 दिन भयो। बटाले डेली हेर्छन्, पहिला हेर्थेनन्।
के
ड्युटीमा हुँदा त डेली कहाँ हेर्नु त नि, आजभोलि डेली हेरिन्न त नि।
के
चामलका
चामलको हेडा कै
सँगै जाऊँ भन्ने, अनि एउटा उहाँ तल पुग्ने, एउटा उहाँ माथि पुग्ने।
अनि तिमीहरू कोही बेला ढिलो हिँड्छौ कोही बेला छिटो हिँड्छौ। मुभी लान लाग्छ चेनमा
29 किलोमिटर मात्रै देखाएको थियो यार।
कहाँ
मात्र अहिले
29 किलो 16 छ त अब।
रन्किन्छ
त्यो जाउँ क्या जाउँ
16 किलोमिटर छ। गराबेल त हिँड्न पर्छ, सँगै सबै जाम।
छिटो हिँडौँ ल।
पानी खाने अरे उता ड्राइभरले।
अब छिटो।
बस बस बस, गियरमा त होइन। छिटो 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 छिटो। Oh my God! Wow! ग ग ग ग ग। ओभरटेक हान्दै हामी। हर्न बजाउँदै जानु, बजाउ बजा। त्यस्तै ओभरटेक हान्ने नि त। ए ल भाइ, ल भाइ, ल अङ्कल, अङ्कल, ल अङ्कल, अङ्कल, उठा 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 उठा। फोटोको लागि कुदाउ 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 कुदाउ। त्यहाँ रखिएन केटाहरू। अनुहारै देखिन्न यार।
कसम अन्डा बेच्ने
10 रुपियाँ बेच्थ्यो क्या।
साँच्चीकै भनेको।
कसम त्यो कमला
चारवटा बाइक छ, एउटा बाइक उतै छ।
रुपैयातिर आयो।
यो भाँडिम कि जस्तो लाग्छ मलाई।
नाना बना नबस्ने यार, मार्छ नि फेरि मलाई मामाले।
निकालेर राख्न मिल्छ त।
ल अब यहाँ अफरोड सुरु हुन्छ हाम्रो। यहाँबाट स्टार्ट चाहिँ। चला चला बुढा बुढा बुढा, हामी त कुदिहाल्ने। जाऊँ जाऊँ जाऊँ। ल ल यिनीहरू आउँदैछन्। ओहो के धुलो उडाउँदै भन्छ त यार गाना। के गरेको यार यस्तो हेलमेट यसरी पनि हुन्छ यार। मामा अगाडि गइसक्यो यार। अफरोड लास्टै छ, सो म सिधै कट गर्छु राम्रो ठाउँमा आयो भने। खतरा ठाउँ रहेछ यार यता। ए ए फेरि माथि हो यता, के गयो खाने यताबाट आइरहेको त फेरि। ए बिस्तारै बिस्तारै। ए यताबाट माथि हो। बिस्तारै बिस्तारै तिनीहरूलाई जानिदिनु पहिला। यस्तो ठाउँबाट हो यार जाने। ले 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 हो है न्युट्रलमा। रोक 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 रोक, लाइनमा लाइन।
जाउँ न।
खै
गइसक्यो के तिमीलाई कुरेर बस्न आउन्। दामी एरिया छ घुम्नको लागि। म एन्सी छैन,
म एन्सी छैन।
मस्त जोक मारा रे। यतिको देख्यो, यतिको अनुहार देखेर त मायाको 100 युज गर्छ अरे। 100 नै 100 लाइक, 100 लाइक सब्सक्राइब सुन जान्छ यार बाटो पुरै। त्यो बाटो छ यार, चप्पल लाएरै आउनुपर्ने रहेछ यार, म आनन्दै हुने रहेछ। गियर छ यार। तिनीहरू आउँदैछन् अझै,
अनि पो भलक भाइरल हुन्छ त। अनि यस्तो बाइकमा गएछ केटाहरू भन्ने।
त्यो नै तपाईँले उसको चलाउनु भएको नै बानी पर्नु भएको?
ल सुरु गर।
125 हो यो।
आउँदैछन् कि पछाडि?
यो बाइक अझ अप्ठ्यारो छ क्या।
यस्तो छ नि यो बाइक।
तपाईँ त बानी हात त बसिरहेको छ।
यो बाइक ल लगभग तपाईँ 200 मिटर अगाडिसम्म पनि लान सक्नुहुन्न।
अहिले त बानी परिसक्यो।
औ बानी परिसक्नु अङ्कलले भ्याउनुहुन्छ।
अब म त पाँच यत्रो आइसक्यो त, अब बानी परिसकेको त।
तिनीहरू आइपुगेको छैनन् अझै।
तर धन्न क्यामेरालाई यति भए पनि यही थोत्रो भयो नि त आउनु पाइयो त यहाँसम्म, त्यही ठुलो कुरो हो क्या।
के आयो के आयो? त्यहाँसम्म आयो त अर्को शब्दमा आइएन।
हो
आयो आयो, त्यो पनि आयो।
आयो।
ताली बजाऊ क्या, ताली।
चढ्यो चढ्यो।
तलबाट हालेको छ अनि कहाँबाट हुन्छ त?
लोट्न त लोटेन यिनीहरू,
अनि
लोटेन नि दुई चार पछाडि
आयो।
त्यस्तो चलाइ त्यस्तो हुन्छ
पुरा हातले उभाइगयो पुरै बालुवा।
अरे दाइहरू बालुवामा
यो कार्यक्रमको प्रोड्युसर को हो, डाइरेक्टर को हो, डाइरेक्टर को हो?
ऊ राजु, राजु र दिनेश।
त्यसलाई माला लगाउँदैछ होला, अलिक बिहानै हिँड्नु पर्दैन।
यो हो,
दिनेश हो।
कमसेकम प्रोड्युसर मान्छेले अलिक बिहानै हिँड्ने हो। यत्रो टिम छ, एक दुई कार्टुन पानी ल्याउनु हो।
ए पछाडिको भएन।
पछाडिको
सिसावाला भनेको।
ल जाम अब।
ल ल जाउँ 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 ल। बानी पर्नु भएन क्या। ल ल ल
त्यो बाइक समाएर यहाँको राजु, क्यामेरा समाएर यहाँको छन्।
ल
मेरो पछाडि बस्छ एकजना, को बस्छ?
ल मनोज दाइ बस्नु, हामी त चलिरहेको त।
मनोज ल त
यसले पनि तान्यो, नतान्ने कुरो हुन्छ यार हाम्रोले। ए म छुट्टे फेरि यो अलि माथि गरेर रोक्यो भने त यार।
दे भाइ तन्नेको दे।
मै आउनु पर्ने हो।
पुरानो तानेको कि तेल पुगेन।
तेल त छ, कति हालेको
तानेको हाले यति सिद्धिसक्यो के अरे, हाले यति सिद्धाइसके, हाले मैले हाले यति सिद्धाइसकेँ यिनले घुइघुइ गराएर यस्तै गराएर अहिले पाइप निकाल्नु पर्ने हुन्छ अहिले प्रकाश दाईको।
पुरानो पैसा पाइदियो।
योबाट गएन
ऊ त्यो निकाल्नु, ऊ त्यो
रिक्सा गरौँ त।
होइन रिक्समा।
जान्दै
जाऊ क्या, यहाँबाट हाल्नु न यता छेउछेउबाट।
यहीँबाट हान्छु क्या।
न जान्न कि मजाक नगर्नु यार, अर्को बाइक स्टार्ट भयो भने चाहिँ मा गियर हान्नुपर्छ। त्यो उकालोमा कहाँ गियर हान्नु नि यार तपाईँले।
के गर्छ त्यो उताबाट गइरहन् राम्रोसँगै त्यो घुमाउनु मजाले। हे तेरि क्लोज लगाउनु त। ल अब हाल्नु, अब हाल्नु भयो।
परेन ब्रेक,
खुट्टा हान्नु न यार।
क्लोज दाब्नु क्लोज दाबेर ब्रेक हाने
ब्रेक होइन यार।
साइकललाई यार।
हेलमेट हेर्न, हेलमेट हेर्न।
हेर त्यता फुर्ती लाउनु त बाबु, त्यता फुर्ती लाउनु त हामीलाई पनि आउँछ, तर के गर्ने?
ल ल ल ल ल।
तिनजना
जाऊँ कि हामी? मेरो बाइकमा तिनजना हाल्छ।
यति मोटोले हान्नु
जान्दैन अर्जुन, जा अर्जुन जा जा
एक घन्टा पुगिन्छ भन यार।
यस्तो बाटोमा सिकाउनु हुन्छ।
माथिबाट फर्किने बेलामा
अरू मोटा अङ्कल हुन्छ, अरू एउटा अर्को बाइकमा उठाएर पातलो पातलो यहाँ बस्नु पर्ने
कसले चलाउँछ त? अर्जुनले सक्छ, एक्लै बस्छ तिनजना।
ल। हामी लास्टमा आउनुपर्ने भयो, यहाँ अगाडि बसाएर मात्रै नि।
मलाई हेर न।
शब्दको किमत भन्ने चिज भोलि युट्युबमा गएपछि थाहा हुन्छ के हो। म त सुरुमै थम्बनेलको अगाडि नै यही शब्द हालिदिने हो।
के के भयो
अहिले बोलेको शब्द अहिले भोलि थाहा हुन्छ।
ल ल ल ल जाउँ।
ल जाम
ल सक्यो।
बाइकको चाबी लिएर
फाइनली हामी पार्किङमा स्पोटमा आइसकेका छौँ। आधा घन्टा लाग्छ अरे अझै। ए सेन्डल आयो खोलेर हिँडिदिन्थेँ। लक हानेर हिँड है, लक भर छैन। लडेको छ हामी अब माथि जाने, यहाँबाट माथि जाने अरे। हामी आएको बाटो यता।
त्यो खै अर्को
ल जाउँ अब।
अर्को के होला?
उकालो चढ्दैछौँ हामी अझै। बाइक चढाउन नसकेपछि हामी चढेको सिधै।
साले बैसी
लास्ट लास्ट हो तान्ने।
बबिने
हजुर हजुर आउँदै हेर्नु।
ओहो
तैँले कसलाई किन्न गएको हो बबिनेले?
कसलाई किन्न गएको
किङबाट भन्ने सोच्यो।
नै मन्दिर देखिने यार चाहिँ कता खाएर। ओहो के को सामानहरू लैजानु लाग्यो?
प्रसाद हो, पानी हो।
ए त्यो मन्दिरको लागि? त्यसो भए त थाहा होला त एक्ज्याक्ट कति मिनट टाइम लाग्छ भन्ने।
आधा घन्टा लाग्छ।
साँच्ची
आधा घन्टा यत्तिकै हिँडेले आधा घन्टा।
सातो नफाल न यार।
कुत्ता कुत्ता गइगयो।
कुत्ता तो गएगा हम काहे नहीं जाबे, कुत्ता तो गएगा हम काहे नहीं जाबे। खै त अङ्कल?
यस्तो छ कन्डिसन, यस्तो पसिना खाएर
मुसा पालिएछ 9वटा, त्यसमा 9वटामा 6वटा माऱ्यो, अब 3टा बाँकी।
मुसा
कहाँ रहेछन्?
के दसैँमा कि बिहामा
हो र? कहाँ देख्यो?
चटनी राम्रो हुन्छ त्यहाँ त्यसो भए।
ए
तर मुसाको मासु चाहिँ खानुपर्छ यसको बेला।
छोरीले केही झ्याउला पनि बाबा मुसा मार। उसको मान्छे तपाईँको फोर्सको बेइज्जत भयो है, विचार गर्नु। कस्ता कस्तालाई भर्ती गर्नुहुन्छ यार। के हो क्वालिफिकेसन, के हो पुलिसको?
प्रतिस्पर्धा गर्छ भने गोमाको मसिना आयो भइहाल्यो।
नै नै
बोकेर सेवा गर्नु छोडेर पुलिस।
तपाईँले ओहो
आहा हेर त ठाउँ हो।
जन्नत देखो।
ल ल ल ल ल ल हामी चाहिँ सन्तानेश्वर मन्दिरको टक्क यो माथि मन्दिरमा जाँदैछौँ। मजासँग केटाहरू पछाडि थाकिसके, अगाडि कोही गइसके। यस्तै छ बाटो, फेरि खतरा रहेछ। आइयो गदङ गुदुङ गर्दै आइयो। अब जाने बेला के गर्ने हो, गाह्रो छ।
यहाँ त आनन्दको बाटो यार।
नमस्ते, यति
नमस्ते, हामी यति बेला बाटैमा छौँ।
हामी बाटैमा छौँ।
बाटैमा छौँ, पुगे पनि छैनौँ।
कति बेला पुग्ने हो? अब यता चाहिँ यस्तो छ, अब यता चाहिँ यस्तो छ, यता चाहिँ यस्तो छ है।
4 4:30 हुन लाग्यो। 4:23 भयो। दामी छ नि त
चट्ट लाएर ठिक छ, यस्तो बेस्ट भ्यू चाहिँ। अब यता चाहिँ यस्तो घाम घाँस यस्तो छ, यस्तै हो यस्तै हो
उकालो रहेछ, त्यो उकालो कटेपछि बाइक मजाले
बाटो चाहिँ यस्तो छ कि।
फाइन तिर्छु भनेको थिएँ, देख्नु भएन।
बाइक आउँदो रहेछ, आउनु त।
फाइन तिर भनेको देख्नु भएन।
बरु यस्तै बाटो उहाँ तलको हुनु नि अलिअलि है, बाइक हाल्ने ठाउँमा हामी आएछौँ। ढलान स्टाइल चाहिँ कडा छ, टपमा छ क्या मन्दिर टक्क।
माथि यो हो क्या पसल राख्न खोज्या
यो चाहिँ यहाँ ढलानको स्टाइल चाहिँ खतरा छ। हाम्रो आधा टोली हो। ओ लड्दै र पढ्दै ए आएका हामी, ए राम्ररी भन किन थाकेको हो?
देउसुरे देउछोरी देउछोरी देउछोरी।
दौसुरे दौसुरे।
जाऊँ जाऊँ।
यो पानी त अझै खोल्दैन यार।
पानी खाऊँ न।
यहाँको पानी मिसाउनु त हुन्थ्यो यार।
के हो
यो पनि आएछ यार।
भन।
मन्दिर उहाँ रहेछ।
ओ मन्दिर आयो, मन्दिर ऊ माथि मन्दिर।
मन्दिर व्यवस्था नहो है केटा हो।
ए आँखा बन्द गरिदेऊ।
यो चाहिँ देखाएको थिएँ कि मैले, यो मतलब यो माथिको क्या ठ्याक्कै
यो मन्दिर टोलीहरू चाहिँ जम्बो टोलीहरू ग्याङ ग्याङ आइसक्यो। जय माता दी।
पानको पात पानको पात पानको पात पानको पात पानको पात पानको पात
ए पानको पात पानको पात, ए पानको पात पानको पात पानको पात पानको पात पानको पात पानको पात पानको पात
पानको पात
अहिले लास्टमा फेरि पातको पात भन्ला, पातको पात भन्ला। अनि
अनि गयो कि आउला फेरि।
यस्तो छ।
मैले त पास गरिसकेँ त।
ए
सुरु
सुरु सुरु सुरु सुरु सुरु छिटो।
भुकलीमा पनि हजुर
अर्जुन हिन्दू रहेछ।
हाम्रो दाइलाई छ सलाम सर।
यतिको बाद दुईजनामा सेकेन्ड भयो, दुईजनामा सेकेन्ड भयो।
कोले मन्दिर पुगेको अवस्था। यहाँ चाहिँ घन्टा बजाएर चेस गरेर के छ घन्टा खतरा बजा खास त यार, दामी गरेर बजा खास त घन्टा। सन्तानेश्वर मन्दिरमा हामी पुगिसक्यौँ। दामी गरेर बजाएर यार, खतरा भएछ त्यो त। ओइ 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 ओइ, त्यो धामी काम यस्तै काम छ त। ओइ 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 ओइ, ल दामी बजा यार। ल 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 ओइ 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 ओइ, मजाक धेरै नगर्नु केटा हो, मजा गर्नु नि यस्तो ठाउँमा, मजा गर्नु न यस्तो ठाउँमा।
यसले खुब मजाले बजाउँछ, यसलाई उला यस्तरी यार। सिद्धि अब ल
यसले काट्छ के,
आइयो त अनि नेभर गिभ अप।
हाम्रो भिडियो काटिदिन्छ।
काट्दिने हो तपाईँको भिडियो। हामी चाहिँ मन्दिरमा पुग्नलाई है। आछु ओहो, हामी चाहिँ अहिले सन्तानेश्वर मन्दिर महादेव, सन्तानेश्वर महादेव।
पानी सन्तान महादेव। यो जुत्ता जुत्ता त खाइएन होइन, जुत्ता लाएर चाहिँ जानु
हेलो, यताबाट छिटो पर्छ होला यार, बाटो छैन होला फेरि। देख्ने हो, अब यो डाँडोबाट तल गहिरोमा जाने हो, त्यो डाँडो
पुरै जङ्गल होला।
त्यो को हो? त्यो लमै हो, त्यो ऊ लमै नै।
होइन
लमै त कहाँ हो कहाँ हो।
उहाँ देखेर
पानी खानु
यता साइड पहिला आएको छ।
मलाई लाग्छ त्यो उता होला क्या,
कहाँ
त्यो अगाइएकोमा छ नि, त्यो साइडतिर होला क्या, अगाइएको साइडतिर होला क्या।
ओके साइड अनि कुसुम साइड तलबाट पहाड जान्छ।
तर यार यो यार राप्ती यार क्या मजाले घुमे यार, ऊ पारे त्यो सेतो लाइन यार।
घुम्न यार, म समात्ने दुइटै हातमा छ यार मेरो।
कहाँ राप्ती हो?
के हो त्यो?
राप्ती हो त्यो त।
राप्ती त नदी त हो त
क्या त्यो नदी हो?
नदी त राप्ती हो पुरै त्यो।
त्यो राप्ती हो।
राति यताबाट घुमेर
अग्लै भयो।
बल्ल अलिअलि चिसो है, चिसो आउँछ है। पानी ल्याउनु, पानी
यताबाट घुमेर साला यतै फर्केछ यार।
ल पानी खा।
पानी।
यताबाट गोरखपुर गएको, यताबाट घुमेर पहाड कटाएर बिच पहाड छ।
यो चाहिँ ओ पानी नै पग्लिनु त्यहाँ।
गोरखपुर नगरेको त उहाँ छ नि, उहाँ
तालै बनाएको
यता राम्रो आउँछ
दिवाली खाउँ गाउँ गाउँ गाउँ
ह्याप्पी दिवाली। ह्याप्पी दिवाली।
दिवाली।
यो हेर स्पेसल सुनपापडी।
म चाहिँ दाइले चाहिँ प्रसादी सबैले बाँड्नुपर्छ।
ल ह्याप्पी दीपावली। ल जय दाइको मनोकामना पुरा हुन्छ अब।
मिठो यार,
यो
दाइ दाइ उता दुईजना।
तपाईँको
लास्टै मिठो, एकदम बेस्ट। ह्याप्पी दिवाली।
लो भैया ले हो।
जय बाबा मस्त मलाई।
अब चाहिँ हामी चाहिँ निस्केको शान्तिनेश्वरबाट। अब चाहिँ रात रात परिसक्यो, घाम पनि त्यस्तो भइसक्यो, बाटो चाहिँ लास्टै खत्तम छ कि। यस्तो घाम हेर्न, घाम दामी देखियो होला, पुज्दै त यस्तो दामी देख्यो यस्तो दामी ठाउँ छ कि मस्त, यस्तो दामी एरिया छ यो।
Like and subscribe to Dinesh Gunte vlog.
अब चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्दै गर्नु होला।
हेर्नु त दामी
यस्तै हो, अलिअलि हजुरकै साथ सपोर्टले नै हो अगाडि बढ्ने।
हेलिकप्टरमा आउनुलाई सजिलो रहेछ।
त्यही भएर यसो भिडियोलाई लाइक कमेन्ट सेयर subscribe चाहिँ
हेलिप्याड टाउको टाउको देखा,
साथीहरूलाई चाहिँ सेयर गरेर सब्सक्राइब गर्न भनिदिनु होला।
सेयर गर्नु ल।
okay, अच्छा
This is the journey of के अरे सन्तोष महादेवको।
ल, ओके बाई।